भएको थिएँ।
कहिलेकाहीँ सानो पनि भएको थियो। के यसो अब चाहिँ थाल चाहिँ यस्तो चिल्लो हुने चाटी खाइहाल्यो। यो जुन देख्नु भएको छ अहिले चाहिँ नचलाएर यत्रो भएको यस्तो भएको रहेछ। सो यो चाहिँ मेरो गिफ्ट हो। मेरो साथीहरू छ जति पनि मेरो स्कुलको साथीहरू, मेरो स्कुलको साथीले मलाई बर्थडेमा गिफ्ट ल्याइदिएको यो चाहिँ घडी हो। म एकदम विष्णु नाना, मेरो विष्णु माइली दिदी 4 क्लासमा हुँदा सायदै पाउनु भएको यो फर्स्ट प्राइज हो। यसरी सुत्ने हो, यहाँ चाहिँ यसरी सुत्ने हो। भान्जा चाहिँ सुतिरहेको छ, टङ्गै झोल लाउने डङ्
अनि बाजेले लोकल कुखुरा काट्नुभयो।
हो र। के भन्छ मकैहरू दिएर, मकैहरू होइन कोदोहरू।
नमस्ते सबैलाई नमस्ते भन्दैन नि।
नमस्ते।
ए नमस्ते, हेलो हेसो सेवारो स्याउना सबैलाई जजलबा जय मसी अनि गुड मर्निङ। आज तपाईँहरूलाई आजको ब्लगमा स्वागत छ अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ फाइनल्ली इलाम, आजको भिडियो चाहिँ ठ्याक्कै इलामबाट भइरहेछ। सो मेरो घर चाहिँ इलाम छ। पापाले चाहिँ हाम्रो एउटा पानी लिएर गएर कता चरनतिर लानुभएको पापा? यसलाई पगालाउनु लानुभएको? हाम्रो चाहिँ एउटा यो अब यसको आमा थियो, उसको आमा गइहाल्यो, अब यो छ बाबुआमा गइहाल्यो यो पानीको चाहिँ। अनि चाहिँ हाम्रो चाहिँ बारी यहीँ हो, यिनीहरू यो बारी, यो जति हरियो देखेको यो हरियो त्यहाँ मकै पाकेर खाने बेला भएको रहेछ। यहाँ अब अलिक दिन बादमा यहाँ हुन्छ, त्यस पछाडि पनि। अनि अब मेरो घर चाहिँ यही रहेको छ। मेरो बुवा, किचन, ट्याङ्कीहरू अब यस्तै हो नि त घर त। अनि मेरो गाउँ चाहिँ यस्तै छ। सो यहाँ चाहिँ एकदम यो वरिपरि गाउँ गाउँ छ। अनि यहाँ चाहिँ एकदम हरियो हुन्थ्यो, अब यति बेला त हरियो हुने त सम्भवै छैन। सो सबै पत्ता झर्ने सिजनमा। अनि यहाँ तल फुटबल ग्राउन्ड छ, ठुलो फुटबल ग्राउन्ड छ। त्यस्तै हो। अनि अब फाइनली अब घर आइसक्यो। अब यहाँ तपाईँहरूलाई एउटा म चिज पनि देखाउँछु। यहाँ बाबाले बिहान बिहान एउटा यो हत्या गर्नुभएछ। खै कान्छी त्यो यता देखाउनु त, त्यो खै हाम्रो लोकल, उयो लोकल। सो यो चाहिँ लोकल, एकदमै
नानी यो के हो रे?
लोकल पोथी। यसलाई चाहिँ हाम्रो मम्मी चाहिँ चिया चाहिँ अब यस्तै हो, मम्मीको चाहिँ बिहान बिहान उठेपछि यो चाहिँ मम्मीको चिया खाने भाँडा, सो दाउरा। यो भान्जा, मेरो भान्जा सानो भान्जा त हो नि त।
नमस्ते भन न, नमस्ते भन न,
ल त्यो राखे, यो राखेर भनिदिनु नि त नमस्ते।
नमस्ते सबैलाई नमस्ते भन्दैन नि।
ए नमस्ते।
ए चप्पल चाहिँ के भएको त थियो? उल्टो छ त चप्पल त।
चप्ली चाहिँ
बनाउन उल्टो भयो। सिल्टो बनाउनु।
अब म चाहिँ यसलाई बनाउन पर्ने छ।
यो यता लगाउनु, यता
यहाँ आगोमा खाना, यहीँ आगोमा पकाएको खाना एकदम राम्रो हुन्छ। सो त्यही अब चाहिँ तपाईँहरूलाई म यो बनाउँदै गरेको भिडियोमा जोड्ने छु अहिले चाहिँ। सो गाइज अब हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ म चाहिँ यहाँ लोकल कुखुरा एकदम अर्ग्यानिक घरमै पालेर के भन्छ मकैहरू दिएर, मकैहरू होइन कोदोहरू धानहरू दिएर पालेको, यो चाहिँ एकदमै अर्ग्यानिक हो। यो चाहिँ यसलाई चाहिँ खुट्टा चाहिँ उकाल्ने
तिति राख्नु ल।
ल तिते तिते राख्नु ल। तातो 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 आच्छा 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 आच्छा। यसको खुट्टा हजुर
नानीले अरे कि केटी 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 भन सबैलाई, तेरो म केटी हो, म कम्प्युटर देखाइदिउँ भन।
कसले भान्जाले?
सबैले केटी भन्छ अरे, अनि म चाहिँ केटी लामा भएर नानी
ए सो यो चाहिँ अब यसरी पोलिसकेपछि यसको चाहिँ भुत्ला चाहिँ
यता लिएर आउनु,
टक्क भुत्ला चाहिँ निकालेर चाहिँ यसलाई चाहिँ तिते खाने हो। सबै भात लगाएर सब्जीलाई यस्तो भुटेर।
म आएर बाँधिदिन्छु एकछिन।
सो त्यही हो। अब तपाईँलाई यसो क्लिप मात्रै राखेको हो, यो चाहिँ अब यसरी बनाइन्छ भनेर। अब एकदमै यसलाई चाहिँ जहिले पनि सुरुमा चाहिँ पोल्नुपर्छ यो तरिकाले।
भयो क्या चाहिँ बनाउनु पर्ने।
ल सो अब चाहिँ तपाईँलाई म केही छिनमा भिडियो जोड्नेछु। अहिलेलाई चाहिँ
तपाईँले ग्यास जल्थ्यो भने चाहिँ अन्त
सो यहाँ चाहिँ सब्जीहरू चाहिँ स्टार्ट भइसकेको छ, अघि बनाइसक्यो। उहाँ चाहिँ यो चुल्हामा, यो त अर्ग्यानिक हो चुल्हा त झन् हाम्रो यो चुल्हा अर्ग्यानिक, साग अर्ग्यानिक।
चुल्हामा
उताबाट फेरि उताबाट लाइट डिस लाइट पनि आइरहेको छ।
छैन।
मेरो भान्जा चाहिँ यहाँ मैले हिजो भान्जालाई यो के हो नानी?
यो इलोपेन।
इलुपेन हो। यो लुकेन अरे भान्जालाई ल्याइदियो हिजो।
उनीहरू सबै रेडिमेड चुलाहरू
अब मामा पनि त्यस्तै धनी छ, त्यो भएर एकदम
अनि खरबुजा पनि
गाउँमै चुला
खै भान्जालाई लिएको
छ।
यस्तो बनाएको त कहाँ पाउनु चुलाहरू?
खरबुजा। नानी यो के हो?
पहिलाको जमाना घरमा छ नि यस्तो
खरबुजा
खरबुजा कति बेला खानुहुने अन्त?
भरे घाममा भन न।
भरे घाममा स्कुलबाट आएर।
स्कुलबाट आएर, स्कुलबाट आएर।
स्कुलबाट आएर? अब भान्जाले चाहिँ, भान्जा चाहिँ यहाँ भरे स्कुलबाट आएर खाने भन्दैछ। त्यो लोकल कुखुराको मासु चाहिँ पाकिरहेको छ। लोकल कुखुरामा चाहिँ झोलाएर खाने डम्मै डङ्गै झोल लाउने डङ्कै
अनि बाजेले लोकल कुखुरा काट्नुभयो।
हो र? ए बाजेले काट्नु भयो यहाँ चाहिँ
कुन बाजेले?
अनि पितिमान बाजेले कुखुरा काट्नुभयो। पितिमान बाजेले।
हो र? ए भान्जाले त बाजेलाई
नानी अनि बोजूको नाम के हो?
बुझेको नाम बिरा राई।
ए बिना राई हो? ए नमस्ते,
नमस्ते।
मलाई हिजो त्यो आउँदा त्यो गाडीमा मामाको नाम
ल नमस्ते नमस्ते
मामाको नाम सलिल मामा।
सानिल मामा।
अनि माइजूको नाम
माइजूको नाम
थाहा छैन। सुषमा, सुषमा माइजू,
सुषमा माइजू।
सुषमा राई हो। म हिजो कहाँ त्यो गाडीमा देखेको थिएँ नि त्यो बहिनी, म ठ्याक्कै अब बोल्या बोल्या
भान्जा चाहिँ ट्याक्कै बोलेको बोलेको कम्प्युटरै छ।
हिजो गाडीमा आउँदा पनि एउटा नानी त्यस्तै बोले बोले
कम्प्युटरको आवश्यक सायद खासै नपर्ला सायदै। यसो त्यही हो। अब हामी यहाँ यसो उडाउनु नानी यसो अनि अब हामी त्यो के भन्छ
लाल ढुक्की जाने भन्छ सिवाङ जस्तै बोले बोले जोसँग नडराउने बोल्नु यो हेर्छ नि यस्तै।
खाना खानेछौँ। तपाईँहरूलाई आजको भ्लग चाहिँ म मुकबाङकै राख्नेछु।
क्या
मुकबाङ मतलब अब यसो खाएको अलिअलि राख्नेछु। सो त्यो अब बिहान बिहान उठेर अब घरमा त यसो त अनुहार त यसो गर्नु पऱ्यो नि त, यसो अनुहार देखाउनु पऱ्यो घरको अनुहार होइन।
एकछिन त्यहाँ बस्नु न त, माइजू सब्जी बनाउँदैछु।
सो तपाईँलाई म मेरो घर चाहिँ पछाडिबाट पनि देखाउनु पर्नेछ। सो आज मेरो घर चाहिँ यस्तै हो। बाटो चाहिँ यता पर छ। अनि मेरो घर चाहिँ यही हो, ढल्के बङ्गला, काठको घर, पुरै काठको घर, कोठाहरू छ। यो चाहिँ एसी हो, यो पर्सनल एसी हो। यो चाहिँ बिना पैसा हो। यो चाहिँ गाईको गोठ, गाई भन्दा पनि भैँसीको, गाई त छैन। यो माथिको चाहिँ अब पराल। म यहाँ उयो देखाउनु गएको हो नानी यो। अनि यहाँ चाहिँ भैँसीहरू राख्छ, भैँसीहरू थियो, अहिले चाहिँ दुना भैँसीहरू थियो। दुना भैँसीहरू अब हामी काममा गएपछि त अब मम्मीहरू मात्रै हुनुभयो नि त, राँगाहरू थियो, भैँसीहरू थियो। सो अब अलिकति कामको चापा चाप अब आमा बुवा पनि धेरै हुनुहुन्न नि त, त्यो भएर त्यसलाई चाहिँ अब बनाइसक्नु भएको छ। एउटा पानी छ। अनि यहाँ चाहिँ बाख्राको खोर हो, यो चाहिँ बाख्राको खोर। अनि यहाँ चाहिँ बाख्राहरू छ अझै पनि, तर बाहिर चराउनुमा लगेको छ। अनि मेरो भान्जा चाहिँ म सँगसँगै हिँडिरहेको छ। भान्जा ठिक छ नि होइन? अनि अब यस्तै हो, अब मुनिको अवस्था त्यस्तै त्यस्तै हो। यहाँ धान छ, यो भकारोमा धान छ, मम्मीहरू यहाँ सुत्नुहुन्छ।
अनि यहाँ चाहिँ बदम छ।
बदाम नानी, बदाम नखानुहुने?
अघि खाएँ।
फेरि खानुहुने? नखानुहुने?
यहाँ छ त।
खोइ ए लु खानु खानु। अनि अब
यहाँ चाहिँ अब मकै छ।
यहाँ चाहिँ मकै अब
त्यो त्यहाँ चाहिँ किम्बु अनि त्यहाँ चाहिँ किम्बु अनि यो चाहिँ तार।
हजुर ए हो र। हाम्रो चाहिँ स्पेसल काठकै निस्लो। आउनु भान्जा आउनु। अब यो चाहिँ बारदालीबाट देख्ने हो। यो जति यो हरियो हरियो भएको जति चाहिँ हाम्रो यो त्यो मकै पाकेको छ त्यहाँ चाहिँ। यहाँ चाहिँ अब यो फेरि गोड्ने टाइम भयो होला, यो चाहिँ गोडिसक्नु भएको रहेछ। यहाँ चाहिँ यहाँ अब त्यो सुकेर भाँचिसक्दा यो पाक्ने हुन्छ। यो पाकेर भाँच्ने बेलामा त्यो पाकेको हुन्छ। सो हाम्रोमा चाहिँ अब खासै हरियोहरू हरियो पऱ्यो चाहिँ टुट्दैन। सो त्यही हो। यहाँ चाहिँ अब यो चाहिँ प्यासेज होइन
अनि यहाँभित्र चाहिँ कपी टाँस्ने गाडीको स्टिकर छ।
हो र। ल हिजो आएर भद्रगोलै छ
यो चाहिँ बक्स हो।
बक्स। यो चाहिँ अब हामीले उताबाट लिएको सुटकेस हो। यहाँबाट पर्सनल के भन्छ एसी। सो सुत्ने जग्गा चाहिँ एकदमै राम्रो छ। नानी एकचोटि सुतेर देखाइदिनु न। यसरी सुत्ने हो, यहाँ चाहिँ यसरी सुत्ने हो। भान्जा चाहिँ सुतिरहेको छ। अनि अब यो चाहिँ लुगा सिलाउने मेसिन कल जे भने पनि। अनि अब फ्यान यता छ, यहाँ लुगाहरू छ।
अनि फाट्यो भने लुगा सिलाउने। अनि यो चाहिँ यो घाउ हुनेको यहाँ
ऐना ऐना चाहिँ यहाँ लाइट कता खोइ त, लाइट यता माथि छ
लाइट अनि ऐना अनि दबाई अनि ब्याग अनि सुत्ने ठाउँ
ऐना। मेरो भान्जा चाहिँ भुटेको मकै जति पड्किबस्छ। त्यही अब आज मेरो कोठा चाहिँ यस्तै छ।
अनि बक्स। यहाँ देखाउनु त। अनि बक्स
हजुर Box good. ए अनि यता पनि अनि सुत्ने बेड यता छ, यहाँ यता झ्याल भइहाल्यो।
अनि सुत्ने ठाउँ
यहाँ चाहिँ लाइट,
यता कसरी सुत्छ भने नि, यता कसरी सुत्छ भने।
हजुर यहाँ चाहिँ लाइट हो त्यसरी हो सुत्ने। यहाँको सिरानीहरू चाहिँ हिजो निकालेकोले यो छ। यो यता मिलाउनु नानी, यो यसरी मिलाइदिनु त। गुड, यसरी। यो चाहिँ यता छ झ्याल, एसीको झ्याल, यहाँबाट टक्कै झ्याल आउँछ।
यो चाहिँ टोपी, यो चाहिँ टोपी, यो चाहिँ मच्चा, यो पनि मच्चा।
अनि मेरो ल्यापटप, मेरो भन्दा पनि काकाले दिनुभएको ल्यापटप हो यो चाहिँ, अहिले चल्दैन, चल्दैन अहिले चाहिँ चल्दैन।
अनि यो त चल्दैन त,
सो यो चाहिँ अब यसको चाहिँ अलिकति बिग्रेको छ नि त होइन भान्जा। ला मेरो दिदीले पाउनुभएको सानोमा यो चाहिँ गिफ्ट हो, गिफ्ट भन्दा पनि उयो के भन्छ पुरस्कार फुटेछ नि त यो त। ला
अघि नै यो टिङ गरो।
र यो चित्रकलामा मेरो दिदीले पाउनुभएको चित्रकलाको यो चाहिँ फर्स्ट प्राइज हो।
अनि गिलास पनि यता अनि नि
5 क्लासमा हुँदा होला, 5 होइन 4 क्लासमा हुँदा पाउनुभएको। लगभग लगभग एकछिन नानी, एकछिन म यहाँ भन्छु ल।
गिलास पनि,
यहाँ ऊ नानीको मम्मीले पाउनुभएको, उहाँ चाहिँ हाम्रो शिवाङको मम्मीले पाउनुभएको विष्णु नाना, मेरो विष्णु माइली दिदी 4 क्लासमा हुँदा सायदै पाउनुभएको यो फर्स्ट प्राइज हो चित्रकलामा भाग लिनु हुँदाखेरि।
अनि चाहिँ गिलास फुट्यो। यता बाबाको फोटो यो चाहिँ।
अनि उहाँ चाहिँ मेरो भेना र दिदी हुनुहुन्छ, जो यो सानो हातको नानी चाहिँ अहिले यत्रो भएको छ मेरो भान्जो।
अनि म कहिले काहीँ सानो भएको थिएँ।
कहिले काहीँ सानो पनि भएको थियो, के भएको थियो अरे नानी? ए सानो। मेरो भान्जाले गर्छ प्रगति। यो चाहिँ यो जुन देख्नु भएको छ अहिले चाहिँ नचलाएर यत्रो भएको, यस्तो भएको रहेछ। सो यो चाहिँ मेरो गिफ्ट हो। मेरो साथीहरू छ जति पनि, मेरो स्कुलको साथीहरू, मेरो स्कुलको साथीले मलाई बर्थडेमा गिफ्ट ल्याइदिएको यो चाहिँ घडी हो। म एकदम मिस गर्छु मेरो साथीहरू, I miss you साथीहरू, अझै पनि सम्झना छ मेरो साथीहरूलाई। सो त्यो यो चाहिँ एकदमै सम्हालेर राखेको छु, मेरो बर्थडे गिफ्ट हो यो चाहिँ। आउनु नानी।
अनि चाहिँ स्कुलमा होली भएको थियो गाइस।
हो र, हो र। ल अब सो त्यही हो, अब कुराहरू यस्तै हो। हामी अनि अब तपाईँहरूलाई म खाना खाने टाइममा भिडियोमा ल्याउने छु। अहिले चाहिँ मेरो जति पनि कोठाहरू यही हो, भवनहरू होइन, सो त्यही हो अहिलेलाई चाहिँ। सो फाइनली अब चाहिँ खाना चाहिँ यहाँ आइसक्यो। म चाहिँ भान्जा चाहिँ अब स्कुल जानु लाग्यो, त्यही भएर माइजू चाहिँ अब नभ्याएर यसो भान्जा पुऱ्याउनु निस्किनु भएको छ, मम्मी चाहिँ यहीँ हुनुहुन्छ। सो खाना चाहिँ अब यही हो आजको। यो चाहिँ नानी के खानुभएको?
अङ्गुर।
अङ्गुर खानु त फेरि।
नमस्ते सबैलाई भन्नु।
नमस्ते।
नमस्ते हाम्रो भान्जालाई हाम्रो तर्फबाट।
तपाईँको नाम सबै भनिदिनु। के हो तपाईँको नाम?
नानी तपाईँको नाम के हो?
शिवा लिम्बू।
अनि
नेपाली के हो?
लिम्बू।
कति क्लासमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरी। स्कुलको नाम के हो नानी?
सिरियल के हो?
सिरियन।
नानीको त्यो झेक्रा पर्छ नि त, झेक्रा निकाल्नु त। श्रीयन्तो एकाडेमी स्कुल है। अब नानी चाहिँ भइरहेछ। सो नानी चाहिँ ल गुड, बाई बाई।
Thank you.
ल छिटो आउनु ल भरे, मजाले लेखेर आउनु है। सो त्यो के भन्छ अब खाना त अब खाने पऱ्यो, मलाई चाहिँ एकदमै भोक लाग्यो, त्यही भएर म चाहिँ खाना खानु लागिरहेको छु। लोकल कुखुराको मासु, लोकल कुखुराको सुप अनि होइन मलाई सबैभन्दा धेरै मनपर्ने चाहिँ यो लोकल कुखुराको मासु चाहिँ साँच्चै म चाहिँ अति नै मनपर्छ गाइस। वाउ होइन, आउनुहोस् गाइस लोकल कुखुराको मासु खानु। कति नै लाग्यो नि त, पर्खिने अवस्था भएन, त्यही भएर म त खानु स्टार्ट गरिहालेँ। सो त्यो अब के भन्छ लोकल कुखुरा मासुसँग भात खाँदा मान्छेको मजै बेग्लै, मासु भात मात्रै खानु मन लाग्छ होइन गाइस। यो चाहिँ उँधो लाग्ने उँधो लाग्ने मन होला सायदै, अब अरू सब्जीहरू मन लाग्दैन, मासु मात्रै हेर्नु मन लाग्छ, के गर्नु। त्यो गाइस अब लोकल कुखुराको मासु होइन, तपाईँको मासुमा चाहिँ म चाहिँ अब के भन्न चाहन्छु भने लोकल कुखुरा खानालाई चाहिँ म कहाँ आउनु सक्नुहुन्छ, भरपुर खुवाउन त सक्दिनँ। सो वान वान चोक्टा तिरिक तिरिक झोल चाहिँ खुवाउन सक्छु। हजुर बाई बाई। यसो अब चाहिँ थाल चाहिँ यस्तो चिल्लो हुने चाटी खाइहाल्यो लोकल कुखुराको मासु चाहिँ। ए भुँडी पनि ठुलो ठुलो भइहाल्यो, खुवाइ पनि यति धेरै भयो नि। मेरो त भुँडी आजभोलि साह्रो नै सेकेको छ। अनि त्यही हो आजको भ्लगहरूमा त्यस्तो अलिअलि खाने, अनि त्यही मेरो घरको वरिपरि उयोहरू, मेरो घरको वरिपरिको ठाउँहरू तपाईँहरूलाई देखाइहालेँ। सो अनि घरको रुमहरू अनि हुन्छ नि त अब त्यस्तै त्यस्तैहरू देखाएँ। सो आजको भ्लगहरू मेरो सायदै यति नै हो। अब के भन्छ गाडीले गर्दा अझै पनि गाडीले राम्ररी गाडीले मातेकोले गर्दा खासै मजाले भनौँ उठ्नु अलिक रिङ्गटा लागिरहेछ मलाई चाहिँ। सो त्यही भएर मैले चाहिँ आज तपाईँहरूलाई मेरो घरभित्रको मात्रै भिडियो तपाईँहरू माझमा ल्याएको छु। सो यो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई, सो राम्रो लागेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। तपाईँहरूको एकदमै अमूल्य समयहरू निकालेर मेरो भिडियोलाई यसरी वाचिङ गरिदिनुहुन्छ, मलाई माया गरेर साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद, हृदयबाट धन्यवाद भन्न चाहन्छु। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।